यसै वर्षलाई जीटीएका पे ब्यान्ड कर्मचारीवर्गले स्थायीकरणको मुद्दा छिराउने वर्ष ठानेका छन्, जुन मुद्दालाई एकीकृत कर्मचारी संगठनले निकै माथिल्लो स्तरमा पुर्याएको पनि दावी गरेको छ भने यो वर्ष 2018 भित्र यो मुद्दा फते भएरै छोड्ने पनि आशा गरेका छन्। यस मुद्दालाई सम्पूर्ण कर्मचारीहरू एक भएर अझै अघि ठेल्नको लागि अपील गर्न पनि आज एकीकृत कर्मचारी संगठनले यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक सभाको आयोजना गरेको हो भन्ने संगठनका मूल सचिव डीके खवासले बताए। आज जीटीएमा कार्यरत सम्पूर्ण कर्मचारीवर्ग जीटीएका कार्यालयहरूलाई ठप्प बनाएर गोर्खा दुःख निवारक सम्मेलनमा भेला भएका थिए, जहाँ उनीहरूको एक सभा भएको थियो।
उहाँ अनुपस्थित भएको कारणले गर्दाखेरि
पूर्णिमा तामाङज्यू, खरसाङ निवासी, गत 1989 जब दाले शिक्षा विभागमा आफ्नो सेवा प्रदान गर्दै आउनुभएको र अवकाश जीवन अझै सुस्वस्थ दीर्घायु होस् भन्ने हामी कामना राख्दछौँ।
हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रशासन विभाग।
र आजको सभा गर्नुको पछाडि हाम्रो उद्देश्य थुप्रै थुप्रै छ है। र हामीले धेरै धेरै अब कुराहरूको आशा गरेका छौँ। त्यो एक नम्बर सरकारलाई हामी जनाउन चाहन्छौँ कि यो जुन चाहिँ 2 महिनाको स्यालेरी हाम्रो रोकिदिएको छ है, 40%ले मात्रै पाएको छैन, यो चाहिँ अन्याय भयो है। र जुन चाहिँ आन्दोलन भयो त्यो आन्दोलन चाहिँ कर्मचारीको आन्दोलन थिएन, यो चाहिँ पार्टी र एउटा सरकार बिचको विवाद थियो। त्यसमा हामी कर्मचारी 40% कर्मचारी मात्रै भिक्टिमाइज जस्तो भएको छौँ र यो स्यालेरी हामी पाउँछौँ यो सभाको प्रतिफलस्वरूप है। सँगसँगै जुन चाहिँ 3472 गभर्मेन्टले अलरेडी एप्रुभ गरेर दिएको हामीलाई एब्जर्ब रेगुलराइजेसन गर्नु भनेर, स्थायीकरण गर्नु भनेर, र त्यो पनि हाम्रो समाधान हुन्छ भन्ने हामीले आशा साँचेका छौँ। सँगसँगै हाम्रो कतिपय अब साथीहरूको विचारधाराहरूमा पनि परिवर्तन ल्याउनु छ हामीले है, र वर्क कल्चरहरूमा पनि परिवर्तन ल्याउनु छ, सोचाइहरूमा पनि परिवर्तन ल्याउनु छ। र आजको सभाले यसमा निकै काम गर्छ भन्ने हामीले आशा राखेका छौँ। र जुन चाहिँ एउटा अघिको सङ्गठनले गर्दाखेरि जुन चाहिँ हाम्रो रेपुटेसन बिग्रेको थियो हामी कर्मचारीहरूको, र त्यो आजको सभाले निश्चय यो फलदायक हुन्छ भन्ने हामीले आशा साँचेका छौँ। र हामी जान्दछौँ यो 2 महिनाको स्यालेरी के कारणले नपाएको हो भन्ने कुराहरू पनि हामीलाई थाहा छ। र यो जुन चाहिँ 2 महिनाको 3 महिनाको जुन चाहिँ आन्दोलन भयो है, बन्द भयो, त्यो बन्दमा चाहिँ हाम्रो कतिपय अब पुराना सङ्गठनका साथीहरूले त्यस बेलाको समय र परिस्थिति अनुसार उनीहरूले जुन चाहिँ स्पिच गरेको थियो त्यसलाई नै टार्गेट गरेको हो भन्ने चाहिँ हामीलाई धारणा छ क्या त। र जुन चाहिँ स्पिचहरू दियो त्यति बेला र त्यो साथीहरूको स्पिचले गर्दा नै आज हामीले यो स्यालेरी नपाएको भन्ने हामीलाई लागेको छ। र यो चाहिँ डिएमकै मुखारबिन्दबाट हामीले जुन कुराहरू सुन्यौँ है, र उहाँहरूले त्यसैलाई एउटा आधार बनाएर चाहिँ यो हाम्रो 2 महिनाको स्यालेरी रोकिदिएको भन्ने चाहिँ हामीलाई धारणा लागेको छ। तर त्यो त गलत हो। त्यो एक दुईजना व्यक्तिहरूको त्यो धारणा थियो होला, तर हामी सबै सम्पूर्ण कर्मचारीहरूको चाहिँ त्यो धारणा थिएन है। र हामी त नोकरी नै हाम्रो लागि सबभन्दा ठुलो कुरो हो र स्यालेरी हामीले पाउनुपर्छ। स्यालेरीको लागि त हामी नोकरी गर्दैछौँ है, र त्यो 2 महिनाको स्यालेरी पनि हामी पाएको हुनुपर्छ। र अहिले चाहिँ यो स्यालेरी नपाउँदा चाहिँ हामीलाई अन्याय भइरहेको छ, किनभने 2 महिना हामीले कसरी गुजार्यौँ होला होइन, कस्तो प्रकारले चलाएको छौँ, कति ऋण हामीलाई परेको छ। यो 2 महिनाको स्यालेरी पायो भने हामी तिरौँला भन्ने हाम्रो सोच भएको छ, कतिजना कर्मचारीहरूको अवस्था छ यो। र त्यसले गर्दा हाम्रो वेस्ट बेङ्गल गभर्मेन्टको है अब सिएम उहाँले पनि यो कुरोलाई चाहिँ मध्यनजरमा राखेर है हाम्रो स्यालेरी चाहिँ चाँडोभन्दा चाँडो छोडिदिया जाओस्, हामी त्यही भन्न चाहन्छौँ। सँगसँगै जुन चाहिँ 3472 को हाम्रो समस्या छ है, यो अलरेडी गभर्मेन्टले सरकारले हामीलाई एप्रुभ गरेर दिएको हो र अहिलेसम्म त्यो लागू भएको छैन। र यहाँनिर जिटिएमा रेगुलर कर्मचारीहरू एकदमै थोरै छ। अब यो 2020 सम्म त शून्य प्राय हुन्छ सबैजना रिटायर भएर जान्छ र अहिले प्राय जिटिए चाहिँ यो क्याजुअल कर्मचारीहरूले नै चलाइराखेको छ र यो कर्मचारीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ स्थायीकरण गर्नु आवश्यक छ।
यो यत्रो ढिलाइ हुनुमा कसको, तपाईँलाई के लाग्छ, कसको कारण होला?
र अहिलेसम्म हामीले जुन चाहिँ अनुभव गऱ्यौँ, जुन चाहिँ स्टडी गरेर आएका छौँ है, र त्यो हिसाबले हो भने त सरकारले पहिलाबाट पनि 34 जनाको यहाँनिर रेगुलाइजेसन गर्यो है, सिआरआईको टाइममा भनौँ है, अग्रवाल होइन परियारको समयमा है, एलबी परियारको समयमा 34 जनाले रेगुलाइजेसन भएको। हामीले त्यही आधारमा चाहिँ हामीलाई पनि रेगुलाइजेसन गरिदिया जाओस् भनेर हामीले भनेको थियौँ। र प्रशान्तको टाइममा, प्रशान्त जब सिपिएस हुँदाखेरि उहाँले 600 जनाको एप्रुभल लिएर आउनुभएको थियो। त्यो टाइममा त्यस बेलाको जुन चाहिँ एउटा पार्टीको एउटा सरकार थियो र उहाँहरूले नै यसलाई चाहिँ लागू गर्नु नदिएको हो र प्रशान्तलाई यसरी खेदिएको थियो त्यो टाइममा है। र पछिबाट फेरि 3434 72 भनौँ है एप्रुभल भएर आयो। त्यो पनि हाम्रै स्थानीय मतलब नेतृत्वहरूको कारणले गर्दा नै यो लागू नभएको हो। र हामी आशा गर्छौँ अब अहिले जुन चाहिँ नेतृत्व वर्गहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ हाम्रो गुनासो है अवश्य उहाँहरूले सुनिदिनुहुन्छ र यसलाई लागू गरिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ।